नेपाली काङ्ग्रेस चुनावी अभियानमा जुटिरहेको बेला पूर्व सभापति शेरबहादुर देउवाको मौनताले पार्टीभित्र चासो र चर्चा बढाएको छ। विशेष महाधिवेशन मार्फत गगन थापा सभापति निर्वाचित भएपछि पार्टी औपचारिक रूपमा नयाँ नेतृत्वमा गएको भए पनि देउवाको सक्रियता नदेखिँदा त्यसको प्रभाव चुनावमा कस्तो पर्ला भन्ने प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीका सबै नेताहरूले मत वृद्धि, साख वृद्धि र उम्मेद्वार विजयका लागि समान दायित्व रहेको बताउँदै देउवाबाट अपिल गराउने प्रयास भइरहेको जनाएका छन्। नेता अर्जुन नरसिंह केसीले पनि सभापति थापाले देउवासँग पटक पटक भेट गरेर सक्रिय बनाउन पहल गरेको दावी गरेका छन्। तर देउवा सार्वजनिक रूपमा चुनावी अभियानमा नखुल्दा असमस्या देखिएको छ। देउवा निकटस्थहरू भने आफूहरूलाई पर्याप्त सम्मान नदिएको र विशेष महाधिवेशनको प्रक्रियाले देउवामाथि अपमानजनक व्यवहार भएको धारणा राख्छन्। वरिष्ठ पत्रकार तथा प्राध्यापक पुरुषोत्तम दाहालका अनुसार देउवालाई चुनावमा खुल्न वातावरण बनाउने जिम्मा नयाँ नेतृत्वकै हो, अन्यथा उनी आफै अघि बढ्ने अवस्था छैन। तर थापा पक्ष भने नेतृत्व परिवर्तनलाई व्यक्तिगत आक्षेपका रूपमा नलिन आग्रह गर्दै पार्टीमा नयाँ ऊर्जा आएको दावी समेत गर्छन्। यद्यपि काङ्ग्रेसका नेताहरूले चुनावी नतिजालाई आन्तरिक महाधिवेशनसँग जोडेर हेर्न नहुने तर्क गरेका छन्। प्रवक्ता चालिसे नेतृत्व परिवर्तन नभएको भए पार्टी अझ कमजोर नतिजामा पुग्ने सम्भावना रहेको बताउँछन्। तर पार्टीभित्र देखिएको अन्तर्विरोध चुनावपछि थप चर्किन सक्ने आकलन गरिएको छ। देउवाको मौनता र थापाको नेतृत्व बीचको शक्ति सन्तुलनले काङ्ग्रेसको चुनावी परिणाम मात्र होइन, आगामी आन्तरिक राजनीतिमा समेत प्रभाव पार्ने देखिएको छ।